हाई फ्रेन्ड्स, नमस्ते। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले यो ब्लुटुथबाट एउटा मोबाइलबाट अर्को मोबाइलमा नेट कसरी चलाउने त भन्ने बारेमा जानकारी दिनेछु। तर त्योभन्दा पहिला एउटा अनुरोध, यदि अहिलेसम्म तपाईहरुले हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि देखिएको यो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। अब आजको विषयवस्तुमा प्रवेश गर्नुपर्दा यति बेला मसँग मेरो हातमा दुईवटा मोबाइल छ। एउटा मेरो सामसुङ J5 र अर्को सामसुङ डुअस। सामसुङ J5 मा मेरो वाइफाई मार्फत इन्टरनेट कनेक्सन छ र अर्को मोबाइलमा वाइफाई जोडिएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ म फुल टाइम इन्जोय नामको वाइफाईमा कनेक्टेड छु र मेरो अर्को मोबाइलमा मसँग पासवर्ड छैन र मैले कनेक्ट गर्न सकेको छुइनँ। अब ब्लुटुथ मार्फत हामीले कसरी नेट चलाउने त? सबभन्दा पहिला मोबाइलको सेटिङमा जाउँ। सेटिङमा गएर तपाईँको मोबाइलमा हेर्दै जानुहोस्, मोबाइल हटस्पट एन्ड टेदरिङ भन्ने अप्सन हुन्छ। त्यो अप्सनमा सबभन्दा माथि मोबाइल हटस्पट र सेकेन्डमा ब्लुटुथ टेदरिङ तपाईँले देख्नुहुन्छ र तपाईँले त्यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरौँ। अब अन गरिसकेपछि हामी यो मोबाइलबाट अर्को मोबाइलमा ब्लुटुथ मार्फत नेट चलाउन सक्छौँ। अब यो सानो मोबाइलमा हेरौँ। यसमा अब हेर्नुहोस् तपाईँले, यसमा वाइफाई पनि अफ छ र मोबाइल डाटा पनि अफ छ। हामी सबभन्दा पहिला ब्लुटुथमा जाउँ। ब्लुटुथमा गएर ब्लुटुथ अन गरौँ। ब्लुटुथ अन गरिसकेपछि यसले स्क्यान गर्दैछ। स्क्यानिङ तर J5 galaxy J5 देखाएको छ, हेर्नुहोस्। अब हामीले यो दुईटा मोबाइललाई ब्लुटुथ मार्फत पेयर गर्नुपर्ने हुन्छ। पेयर गर्नुपर्ने भन्नाले अर्थात् ब्लुटुथ मार्फत जोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, डाटा पनि अफ छ, वाइफाई पनि अफ छ। ग्यालेक्सी J5 pairing, त्यसमा क्लिक गरेपछि यता पनि नोटिफिकेसन आएको छ, उता अर्को मोबाइलमा पनि नोटिफिकेसन आएको छ। दुवैमा ओके गरौँ। ओके गरेपछि हाम्रो ब्लुटुथ मार्फत कनेक्सन बन्यो। र अब नेट चलाउनको लागि चाहिँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ Galaxy J5 paired, Galaxy Note 4 paired. मेरो ग्यालेक्सी J5 चाहिँ मेरो आफ्नोमा अहिले पेयर भइरहेको छ। हेर्नुहोस्, यसमा क्लिक गरिदिएपछि कनेक्टेड र तपाईँले मोबाइलको माथि नोटिफिकेसन बारमा देख्नुहुन्छ ब्लुटुथ मार्फत नेट चल्न थालिसकेको छ। हेर्नुहोस्, ब्लुटुथमा नेटको सिग्नल आइसकेको छ। अब हामी नेट चलेको छ कि छैन त टेस्ट गरौँ। यसको लागि हामी हाम्रो मोबाइलको ब्राउजर ओपन गरौँ। म क्रोम ओपन गर्छु। 1 जीबीको ऱ्यामको मोबाइल हुनाले अलिक स्लो चलिरहेको छ। गुगलमा जाउँ। गुगलमा गएर म केही सर्च गर्छु, जस्तै म SONG songs लेखेर म सर्च गर्छु। हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गुगलले आफ्नो सर्च रिजल्ट देखाइसकेको छ र नेट मजाले चलिरहेको छ। यसरी हामीले एउटा मोबाइलबाट अर्को मोबाइलमा इन्टरनेट ब्लुटुथबाट चाहिँ चलाउन सक्छौँ। आशा छ तपाईँलाई यो भिडियोले केही न केही सहयोग गर्यो होला। र यदि तपाईँ यस्तै मोबाइल सम्बन्धी, इन्टरनेट सम्बन्धी केही यस्तै जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।